यो भिडियो चाहिँ विशेष गरी मै हुँ, म चाहिँ सबै चिजमा ठिक छ, मेरो चाहिँ अधिकार छ है भनेर जो जो आफ्नो अधिकार खोजेर मक्ख पर्छ नि उहाँहरूको लागि है। मैले कसैले त्यस्तो भनेको छैन। कोही कोही हुन्छ नि, यो मेरो हो, मेरै हुनुपर्छ, मलाई नै चाहिन्छ भनेर जो जसको पनि गर्व हुन्छ नि, मक्ख पर्नु पर्दैन ल। मुखले भने जस्तो सजिलो हुँदैन व्यवहारमा उतार्नलाई। अनि यो नसोच्नुहोस् कि मैले आज ठाउँ पायो, मैले जे पनि बोल्दा हुन्छ, जसलाई जे भन्दा पनि हुन्छ भनेर प्याच्च नबोल्नुहोस्। कसैले कसैलाई जे भन्यो त्यही भन्नु पाउँछ, मेरो अधिकार छ भनेर प्याच्च नबोल्नुहोस्। आफ्नै आमाले जन्माएको दाजुभाइको बिचमा दाइले त भाइलाई भन्ने अधिकार हुँदा हुँदा त दाइले त भाइले ओइ भन्नु पाइँदैन। त्यो भन्नुको पछाडि पनि रिजन हुन्छ। जे पायो त्यही भन्नु पाउँदैन, जे पायो त्यही नराम्रो शब्दले गाली गर्नु पाउँदैन भनेपछि यो नसोच्नुहोस् कि मैले चाहिँ उसलाई जे पनि भन्नु पाउँछ भनेर मुखमा जे आयो त्यही बोल्ने चाहिँ नगर्नुहोस् के। सबैको एउटा नियम छ, कानुन छ, सबैको एउटा इज्जत हुन्छ सबैको, त्यसको पछाडि पनि रिजन हुन्छ। अर्कालाई प्याच्च भन्नुभन्दा अगाडि म चाहिँ के गल्ती थियो त मेरो, म उसलाई यसरी बोलेपछि उसले म माथि कसरी बोल्ला त, आकाशतिर फर्केर थुकेपछि थुक त आफूमाथि पर्ने हो नि त। त्यसैले साथी हो, पहिला आफू म को हो, मबाट के गल्ती भएको थियो, मेरो पनि के कमी कमजोरी छ त्यो हेर्नुहोस्। अनि म कसलाई के भन्ने हो, के भन्दा हुन्छ भनेर सोच्नुहोस्। अधिकार पायो रे, अधिकार कसैले पनि पाउँदैन। आफैले जन्म दिएको आमाले त आफ्नो छोराछोरीले जे पायो त्यही भन्न पाउँदैन भनेपछि आफूहरू चाहिँ को हो र? मैले जे पनि भन्नु पाउँछ, त्यसलाई जे नाम पनि राख्न पाउँछ, जे पनि गर्नु पाउँछ भनेर मक्ख नपर्नुहोस् के साथी। यो नसोच्नुहोस् कि म चाहिँ सबै चिजमा पर्फेक्ट छ, मलाई चाहिँ यसले के गर्छ र के गर्दैन भनेर नसोच्नुहोस्। आफूले कसैले आम्लो ठटाएको छ भने त्यो आम्लो कुनै दिन आफूतिर पनि ठटाइरहेको हुन्छ कि कसैले। त्यही भएर बोल्नु पायो भनेर प्याच्च कसैले पनि नभन्नुहोस्। बोल्दा अलि सोच विचार गरेर नि बोल्ने गर्नुहोस् ल। जसलाई जे मन लाग्यो त्यही बोल्छु, त्यही भन्छु भन्ने अधिकार कसैको पनि हुँदैन। कोही कसैको होइन, कोही कसैको पर्सनल हुँदैन। आफ्नै छोराछोरी त आफ्नो हुँदैन भनेपछि के यो मेरो हो, मेरो हो भनेर कोही मक्ख पर्नु पर्दैन ल साथी हो। एक्लै आएको हो, एक्लै जाने हो, नाङ्गै आएको हो, नाङ्गै जाने हो, केही लाने होइन, कोही कसैको होइन। त्यसैले कसैले आफूले इग्नोर गर्छ, कसैले आफूले घृणा गर्छ भने त्यो चिज मेरै हो भनेर अधिकार जमाएर बस्नु पनि बेकार हो साथी, होइन। कसैले कसैलाई अपमान गरेर कोही केही हुनेवाला पनि छैन। यदि आफू सही छ, आफूले सही बोलिरहेको छ, आफू सही बाटोमा हिँडिरहेछ भने तिमीलाई दुईटाले सपोर्ट गर्ला, तिनटाले सपोर्ट गर्ला, तर ऊ सही मान्छे छ भने उसलाई हजारौँ मान्छेले सपोर्ट गर्छ कि। उखानै छ नि, एकजनाले लाइक गरेन भनेर किन चित्त दुखाउनु, त्यसमा लाइक गर्ने हजारौँ मान्छेहरू आउँछ अरे के, यदि मान्छे सही छ भने है। जहिले पनि सत्यकै जित हुन्छ अरे के, झुटो कहिल्यै टिक्दैन, सत्य कहिल्यै लुक्दैन के। अनि किस्मतमा भएको सबैले भोग्नुपर्छ, मेटाएर म मेटाउँछु भनेर पनि हुँदैन। दुःख गर्नु साथी, भाग्यमा दुध छ रे भन्दैमा डोकोमा दुध दोएर हुँदैन के, दुःख पनि गर्न सिक्नुहोस् के। भन्नु पायो भनेर प्याच्च नभन्नुहोस्, प्याच्च नबोल्नुहोस्। सबैको आफ्नो आफ्नो एउटा लिमिट हुन्छ के, कसलाई के गर्नुपर्ने, कसलाई के बोल्नु पर्यो भनेर। मैले चाहिँ योलाई जे पायो त्यही भन्नु पाइन्छ भनेर प्याच प्याच नभनिहाल्नुहोस् ल।